सागर र कान्छीले सम्बन्धित निकायबाट प्रमाणसहित लिएर आइसकिसकेपछि सागरको मालिक दङ्ग परेर हेरिरहेका हुन्छन्। आखिर अर्चनाले यस्तो व्यवहार गर्छ भन्ने सोचेको थिएन, तर अर्चनाले आफैले गल्ती गरेको कामलाई कान्छीलाई आरोप लगाउँदै बसेकी थिइन्। तर सागरको मालिकले भने कान्छीमाथि त्यस्तो आरोप लगाउँदा सागरको मालिकले समेत विश्वास गरेको थिएन। आखिर यो सोझी कान्छीले त यस्तो व्यवहार गर्दैन भनेर सागरको मालिकलाई पनि थाहा थियो। तर अर्चनाले आफू राम्रो हुनको लागि अनेक षड्यन्त्रहरू रचेर बच्न कोसिस गरेकी थिइन्, तर आफै घर छोडेर भाग्नु पर्ने अवस्था भएको छ। आखिर सागरको मालिकको बुवाले पहिल्यैदेखि आफ्नो बुहारीलाई हेर्न नसकेको र उसको व्यवहारबाट थाहा पाइसकेको थियो र बुहारी तिमीले गर्नुपर्ने कामहरू तिमीले राम्रोसँग गरेका छैनौ, आफ्नो नन्द पढ्न आएकी नन्दलाई तिमीले काम लगाएर तिमी मोज मस्ती गरेर कोठाभित्र बसिरहेकी छौ, किन यस्तो व्यवहार गरिरहेकी छौ, पढ्न आएको नन्दलाई पढ्न देऊ भन्दै भनिरहेका हुन्छन्। र आखिर सागरको मालिकले भने आफ्नो बहिनीलाई र कस्तो व्यवहार गर्छ भन्ने त्यो कुराहरू भने अझैसम्म थाहा थिएन। तर एक्कासी अर्चनाले यस्तो व्यवहार गरिसकेपछि र प्रमाणहरू आइसकिसकेपछि सागरको मालिकले डिभोर्स दिने कुरा निर्णय गरिसकेका छन् र डिभोर्स दिन्छु र तिमीले अहिले नै यो घर छोडेर जानुपर्छ, कानुनी रूपमा हामी डिभोर्स गर्नको लागि जानुपर्छ भन्दा भन्दै कोठाबाट फुत्केर गएकी, भागेर गएकी अर्चना एकान्त ओडारमा पुगेर बसिरहेकी हुन्छिन्। सागरको मालिकको बुवा र सागरको मालिक भने खोज्दै खोज्दै जाँदा ओडारमा बसिरहेको देखिसकेपछि ती अर्चना भने फेरि भागिरहेकी हुन्छिन्। अब यिनीहरूले मलाई समाउने भए, म एकान्त जङ्गलमा आउँदा समेत म बच्न सफल भइनँ, अब म कहाँ जाउँ भन्दै आत्तिँदै फेरि भागिरहेकी हुन्छिन्। अब अर्को एपिसोडमा हामी पक्कै पनि अर्चनालाई समाएर सम्बन्धित पुलिस प्रशासनलाई जिम्मा लगाइदिन्छ र त्यसपछि कानुनी प्रक्रियाहरू अगाडि बढाउनेछ। यो जानकारीहरू पक्कै पनि हामी अर्को एपिसोडमा देख्न पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त, नमस्ते, सेवारो।